सबै अपराधी रहेछन्। कोही नागरिकता बेच्ने अपराधी रहेछ, कोही सहकारी पीडितको अपराधी रहेछ, कोही नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने अपराधी रहेछ, कोही सुन तस्करको अपराधी रहेछ, कोही बाल मन्दिरको 59 रोपनी जग्गा बेची खाने कसुरदारहरू रहेछन्। भारतबाट चन्द्रशेखर बोलाउनेहरू वीर गणेशमान हुन्छन् र तिनीहरूका सन्तति बाल मन्दिर बेचेर खान्छन्, जुन राजा महाराजाका रानी महारानीहरूले राखेका थिए। अनि अहिले संसदमा गृहमन्त्रीजी देशको सूचना बेच्ने, गोप्य दस्तावेज बेच्ने भनेर नेपाली काङ्ग्रेसलाई लक्षित गर्नुहुन्छ। त्यत्रो राष्ट्रघाती अपराध गर्ने मान्छेलाई पक्रिनु पर्दैन गृहमन्त्रीले, सरकारले पक्रिनु पर्दैन। अनि सरकार के भन्छ? होइन, ए प्रतिपक्ष के भन्छ? होइन यो त दोहोरो राजधानी लिने, होइन यो त सहकारी ठगी गर्ने आदि इत्यादि करोडौँको घपलाबाजी तलमाथि गर्ने। अनि फेरि रवि लामिछाने के भन्छन्? नेपाली काङ्ग्रेसका गृह बालकृष्ण खाँडहरूले त नेपाली जनताकै भुटानी शरणार्थी बनाइदिए, नेपाली नै बेचिदिए। नेपाली बेच्ने अपराधी हो कि सहकारी ठग्ने ठुलो अपराधी हो? अपराधीहरूभन्दा बाहेक चाहिँ कोही पनि मान्छे रहेनछन्, तर को कति कसुरदार चाहिँ याद गर्नु पर्यो। यस कारणले गर्दा सम्पूर्ण अपराधीहरूको साम्राज्य, राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण। तपाईँ सहकारी ठगीमा छानबिन कमिटी नबनाउने हो भने म तपाईँलाई भुटानी शरणार्थी लगायतका तपाईँका अपराधमा मैले पक्रिन्न, अनि तपाईँ मलाई भुटानी अपराधी लगायतका कुराहरूमा, बाल मन्दिरवाला कुरामा पक्रिनुहुन्न भने तपाईँलाई म सहकारीमा पक्रिनु, को बाँकी रह्यो भने? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता अनि नेपालको वर्तमान राज्य सत्ता दिल्लीबाट ल्याएको 12 बुँदे समझदारी होइन। अनि कैलाश सिरुयाजीहरू कहाँबाट आउनुभयो? यस कारणले गर्दाखेरि देशको नागरिकता जो सम्प्रभुताको प्रतीक हो, त्यो सम्प्रभुताकै सौदा गर्ने यो राज्य प्रणाली चाहिँ के हो? यो राज्य प्रणाली नै नेपाल र नेपालीको लागि अभिशाप हो। सबै अपराधी र कसुरदारहरू राज्य सत्तामा। संसदीय सुनवाई समितिमा को हुन्छन्? सबै राजनीतिक दलका संसद सदस्य हुन्छन्। मान्यज्यू मेरो सुनवाई सफा सफा गरिदिनु, मान्यज्यू मेरो घर, मान्यज्यू तपाईँलाई 10 चोटि खुट्टा ढोगेर चाकरी गरेर घर घर धाएर म सर्वोच्चको न्यायाधीश भएको छु, तपाईँको विरुद्धमा आएको मुद्दा मैले फैसला गरौँला? रुल अफ ल कि हुल अफ ल? हुलले जे जे भने त्यही त्यही हो। 6567 रिगल ब्रान्डका अपराधीहरूलाई छोड्ने र अपराधीहरूको साम्राज्यको यो गणतन्त्र दिवस नेपाली जनताको दिवसै होइन, यो अपराधीको दिवस।
वरिष्ठ अधिवक्ता विष्णु भट्टराई सरलाई हाम्रो च्यानलहरूमा स्वागत छ।
हजुर धन्यवाद।
अब अहिले होइन संसद एकदमै कस्तो अन्यल अहिलेसम्मको स्थितिमा यस्तो अवस्था नदेखिएको थियो होइन, संसदको त्यो अवरोधलाई सरले कसरी हेर्नु भएको छ?
पहिलो कुरा त यो तपाईँहरूसँग कुरा नभए पनि मैले धेरै आम संचारमा भनेको छु, मङ्सिर 4 गते भएको प्रतिनिधि सभाको नतिजाले, निर्वाचनको नतिजाले कुन राजनीतिक दललाई नेपाली जनताले शासन गर्ने अनुमति दिए, कुन राजनीतिक दललाई नेपाली जनताले पत्याए, विश्वास गरे। अनि तपाईँहरू गठबन्धन भन्नुहुन्छ, म ठगबन्धन भन्छु। यो एउटा जनयुद्ध गर्ने भनेर नेपाली जनताको टाउको काटेर गणतन्त्र ल्याउने, अर्को त्यसले काटेको टाउको माओवादीको टाउको काटेर झोलामा हालेर ल्याए, झोलाभरि पैसा लिएर जाए भनेर भन्ने नेपाली काङ्ग्रेस र माओवादी लगायतका गठबन्धनले देशमा शान्ति, सुव्यवस्था, सुस्थिरता के दियो? यसै कारण तपाईँहरू अहिलेको कुरा गर्नुहुन्छ, यो प्रतिनिधि सभाको संरचना नै अस्थिर छ। अनि अस्थिर संरचनाबाट स्थिर प्रणाली खोज्ने सम्भवै छैन। र फेरि अर्को कुरा के हो भने अहिले प्रतिनिधि सभाको निर्वाचन भएको 16-18 महिना पुग्न लाग्यो। यो 16-18 महिनाको अवधिमा तपाईँ हामी नेपाली जनताले, तपाईँहरू पनि आम सञ्चारको मान्छे, राज्यलाई कर तिर्नुहुन्छ होला, हामी पनि आफ्नो ठाउँमा कर तिर्छौँ होला भने नेपाली जनताले अरबौँ खरबौँको कर तिरे होला, तर एउटा कानुन बन्यो देशको नाउँमा, जनताको नाउँमा? सत्य निरूपण तथा मेलमिलाप आयोग भनेर मेलमिलाप ऐन, त्यो पीडितलाई न्याय दिने भनेर एन्टोनियो गुटेरेस समेत अमेरिकाबाट बोलाएर ल्याउनु भयो युएनओको महासचिव। एउटा शान्ति स्थापनाको लागि पीडितले न्याय पाउने एउटा कानुन बनाउनु हो। के गर्नुभयो तपाईँले? जब यो देशमा अन्तर्राष्ट्रिय लगानी सम्मेलन आयोजना गर्नुभयो त्यतिखेर पनि तपाईँले प्रतिनिधि सभा अवरुद्ध गर्नुभयो, अध्यादेश ल्याउनु भयो। अब अहिले बजेट आउने बेला छ, तपाईँको प्रतिनिधि सभा चल्छ कि चल्दैन फेरि पनि अध्यादेश गर्नुपर्नेछ। भन्नुको अर्थ यो जस्तो निरङ्कुशता के हुन सक्छ? अब यो किन भयो के भयो भन्ने कुरा भन्दा चाहिँ यिनै नेपाली जनताले मतदान गरेर पठाएका मान्छेहरू, तपाईँहरूलाई कति पीडा लाग्छ लाग्दैन मलाई थाहा छैन, यो प्रतिनिधि सभामा निर्वाचित भएर आएका, बाहिरबाट निर्वाचित भएर आएका मान्यहरूले घर भाडा आदि इत्यादि सुविधा जे जे पाउनुहुन्छ होला, तर काठमाडौँबाटै निर्वाचन जितेर आएका मान्छेहरूले घरको मर्मत खर्च बापत भनेर मासिक पैसा लिनुहुन्छ, टेलिफोनको पैसा लिनुहुन्छ, पानीको पैसा लिनुहुन्छ, बिजुलीको पैसा लिनुहुन्छ। अनि नेपाली जनताका लागि सुख शान्ति र समृद्धिको लागि प्रतिनिधि सभाको बैठक बोलाउनुहुन्छ कि 5 मिनट अवरुद्ध गर्नुहुन्छ र अर्बौँको त्यो त्यस दिनको तलब भत्ता सुविधा सबै खानुहुन्छ, कि तलब भत्ता र सुविधा सधैँ खाइराख्नुहुन्छ र त्यो कोरमै पुग्दैन। यस्तो पनि प्रजातन्त्र हुन्छ? यस्तैको लागि नेपाली जनताले मतदान गरे हो। यस कारणले गर्दाखेरि यो प्रणाली नै नेपाली जनताको लागि अभिशाप हो।
यो संसद अवरुद्धको कारण चाहिँ वर्तमान गृहमन्त्री रवि लामिछाने भनेर जो कुराहरू उठिरहेको छ नि, यसमा तपाईँ को प्रतिक्रिया चाहिँ कस्तो छ?
मलाई चाहिँ फेरि हुन त अब पत्रकारहरूको काम नै जिज्ञासा राख्ने हो, उनीहरूले जिज्ञासा राखे भन्दैमा आफ्नो कर्तव्य पुरा गरे। तपाईँहरू अहिले प्रतिनिधि सभा गृहमन्त्रीको कारणले अवरुद्ध भयो भनेर भन्नुहुन्छ, एमसिसीको कारणले नेकपा माओवादी नेकपा एमाले त्यो शेरबहादुर देउवाको सरकार हुँदाखेरि कति महिना संसद अवरुद्ध गर्यो? अनि एमसिसी परियोजना पास गर्नु पर्यो भने सडकमा खरानी भएर ध्वस्त हुन तयार छौँ, तर एमसिसी पास हुन दिन्नौँ भन्ने माओवादी लगायतका एमाले लगायतका राजनीतिक दलहरूले 2079 फागुन 15, 2078 फागुन 15 गते एमसिसी पास गर्दा के गरे, कहाँ गएका थिए तिनीहरू? अब अहिले तपाईँ यो रवि लामिछानेवाला जे कुरा प्रश्न उठिराखेको छ, तपाईँले संसदमा हेर्नु भएन, सम्पूर्ण राजनीतिक दललाई नेतृत्व गर्ने नेता, नेतृत्व वर्ग, त्यसका सिद्धहस्त पुरुषहरू भनेका सबै अपराधी रहेछन्। कोही नागरिकता बेच्ने अपराधी रहेछ, कोही सहकारी पीडितको अपराधी रहेछ, कोही नेपाली जनतालाई भुटानी शरणार्थी बनाएर बेच्ने अपराधी रहेछ, कोही सुन तस्करको अपराधी रहेछ, कोही बाल मन्दिरको 59 रोपनी जग्गा बेची खाने कसुरदारहरू रहेछन्। तपाईहरूलाई याद होला, नेपालमा राजनीतिक परिवर्तन गर्नका लागि नेपालको तत्कालीन राज्य सत्ताको विरुद्धमा काम गर्नका लागि गणेशमान सिंहले चाक्सीबारीमा ल्याएर चन्द्रशेखरहरूलाई भाषण गराए। अहिले मैले यो कुरा किन तपाईँलाई उदाहरणको लागि भन्दैछु भने, वीरगन्जमा गोलभेडा फल्यो भने किन्ने व्यापारी नपाएर हाम्रा किसानले सडकमा फाल्छन्, अनि इन्डियाबाट आयो भने क्वारेन्टाइन परीक्षण पनि नगरेको विषादी मिसिएको गोलभेडा जनता खान्छन् र त्यो प्रजातन्त्रको गोलभेडा हो। त्यसै गरेर नेपालको राजनीति, नेपालको राज्य सत्ताको विरुद्धमा, तत्कालीन राज्य सत्ताको विरुद्धमा बोल्नलाई भारतबाट चन्द्रशेखर बोलाउनेहरू वीर गणेशमान हुन्छन् र तिनीहरूका सन्तति बाल मन्दिर बेचेर खान्छन्, जुन राजा महाराजाका रानी महारानीहरूले राखेका थिए। अनि अहिले संसदमा गृहमन्त्रीजी देशको सूचना बेच्ने, गोप्य दस्तावेज बेच्ने भनेर नेपाली काङ्ग्रेसलाई लक्षित गर्नुहुन्छ। त्यत्रो राष्ट्रघाती अपराध गर्ने मान्छेलाई पक्रिनु पर्दैन गृहमन्त्रीले, सरकारले पक्रिनु पर्दैन। अनि सरकार के भन्छ? होइन, ए प्रतिपक्ष के भन्छ? होइन यो त दोहोरो राजधानी लिने, होइन यो त सहकारी ठगी गर्ने आदि इत्यादि करोडौँको घपलाबाजी तलमाथि गर्ने। अनि फेरि रवि लामिछाने के भन्छन्? नेपाली काङ्ग्रेसका गृह बालकृष्ण खाँडहरूले त नेपाली जनताकै भुटानी शरणार्थी बनाइदिए, नेपाली नै बेचिदिए। नेपाली बेच्ने अपराधी हो कि सहकारी ठग्ने ठुलो अपराधी हो? अपराधीहरूभन्दा बाहेक चाहिँ कोही पनि मान्छे रहेनछन्, तर को कति कसुरदार चाहिँ याद गर्नु पर्यो। यस कारणले गर्दा सम्पूर्ण अपराधीहरूको साम्राज्य, राजनीतिको अपराधीकरण, अपराधीको राजनीतिकरण। तपाईँ सहकारी ठगीमा छानबिन कमिटी नबनाउने हो भने म तपाईँलाई भुटानी शरणार्थी लगायतका तपाईँका अपराधमा मैले पक्रिन्न, अनि तपाईँ मलाई भुटानी अपराधी लगायतका कुराहरूमा, बाल मन्दिरवाला कुरामा पक्रिनुहुन्न भने तपाईँलाई म सहकारीमा पक्रिनु, को बाँकी रह्यो भने? 50,000 रुपियाँमा कैलालीको टिकापुरको जग्गा 21 बिघा जग्गा पाइन्छ आर्जो देवालले किन्दा, तपाईँ जानुहोस् त कति हजारमा पाउनुहुन्छ। अनि यो सम्पूर्ण कसुरदारहरूको साम्राज्य हो। यसैले यसले ठिक गरेछ होइन। तपाईँ राम्रो एकदम चिल्लो पाकेको धतुरो खानुभयो भने बौलाउनुहुन्छ कि हुन्न भने? के ल्याउनु भयो प्रणाली, के पद्धति लिएर आउनुभयो? यस कारणले गर्दाखेरि कसुरदारभन्दा बाहेक को चाहिँ मान्छे राज्य सत्तामा छ?
अहिले दुईजना व्यक्तिहरू चाहिँ एकदमै समाचारहरूका हेडलाइन बनिरहेको छन् होइन। एकजना गृहमन्त्री रवि लामिछाने त भइहाले र दोस्रो चाहिँ कैलाश सिरोहिया कान्तिपुरका सञ्चालक होइन। यो दुईजना व्यक्तिहरूलाई तपाईँ कस्तो दृष्टिकोण छ ती दुईजना व्यक्तिहरूप्रति?
मलाई यो तपाईँले तुलना गर्दाखेरि नै मलाई त्यो आक्रोशको सीमा हुँदैन। हो नि त, यो रवि लामिछाने यो थिएन पनि। अब यो कैलाश सिरोहिया भन्ने त 62-63 को आन्दोलनमा 7 राजनीतिक दलभन्दा म 8औं दल हुँ भन्ने कुरा अहिले पनि भनेकै छ। यो संविधानमा तपाईँले के लेख्नुभयो? नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहन्छ। अब मेरो कुरा मैले तपाईँहरूलाई कति भन्न जान्दछु मलाई थाहा छैन। अनि नेपालको सम्प्रभुताको प्रयोग जनताले कहाँबाट गर्छ? निर्वाचनबाट गर्छ। निर्वाचनमा कसले मतदान गर्छ? नागरिकले मतदान गर्छ। नागरिकले मतदान गरेर देशको सम्प्रभुता भने कैलाश सिरोहियाको बाबु घाँसीराम अङ्गीकृत नागरिक, उसका दाजुभाइ जन्मसिद्ध नागरिक, कैलाश सिरोहिया चाहिँ वंशजको नागरिक कसरी भयो? कसले बनायो? अनि काठमाडौँमा धनुषाको नागरिकता नम्बर 39698886 अनि हिमालयन सेयर इन्सुरेन्सको नागरिकता नम्बर 3839 3 8 छ। अनि काठमाडौँको कान्तिपुर सेयरमा काठमाडौँबाटै नागरिकता लिएको 388 नम्बर। को हो यो? के हो यो? किनभने नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता अनि नेपालको वर्तमान राज्य सत्ता दिल्लीबाट ल्याएको 12 बुँदे समझदारी होइन। अनि कैलाश सिरोहियाजीहरू कहाँबाट आउनुभयो? यस कारणले गर्दाखेरि देशको नागरिकता जो सम्प्रभुताको प्रतीक हो त्यो सम्प्रभुताकै सौदा गर्ने यो राज्य प्रणाली चाहिँ के हो? र फेरि अहिले एक थरी आफूलाई विशिष्ट हुँ भन्ने पत्रकारहरू, म त पत्रकार भन्न भन्छु, उहाँहरूले भन्नुहुन्छ यो अहिले नागरिकताको छानबिन गर्दा त नेपालको प्रेस जगत त हताहत भयो भने। अहिले राज्यले कैलाश सिरोहियाजीको काम कार्यवाहीमा कुन पत्रिकालाई कुन अखबारमा केलाई के नछाप भनेको छ, कसलाई कुन समाचार नदे भनेको छ। अनि अहिले यो जुन उहाँको नाउँमा पक्राउ पुर्जी आएको छ, तपाईँ विधिको शासन भन्नुहुन्छ, अदालतले अमुक कैलाश सिरोहिया भन्ने मानिसलाई नेपाल नागरिक ऐन 2063 बमोजिम गिरफ्तार गरेर अनुसन्धान गर्नु भन्ने आदेश दियो। अनि तपाईलाई त्यही सर्वोच्च अदालतमा हिजो यिनै कैलाश सिरोहिया मलाई दोहोरो नागरिकताको बारेमा त सरकारले गिरफ्तार गर्ने सम्भावना भयो भन्दाखेरि अन्तरिम आदेश जारी गरी पाऊँ भन्दा अदालतले अन्तरिम आदेश दिएन त। अदालतले अन्तरिम आदेश नदिएपछि तिमीलाई गिरफ्तार गरेर कारवाही गर्नु भने होइन। एकछिनलाई मान्नुहोस्, अदालतले अन्तरिम आदेश दियो अरे। अदालतले यदि कैलाश सिरोहियाजीको दोहोरो नागरिकतामा गिरफ्तार नगर्नु भनेर अन्तरिम आदेश दिने हो भने भोलि एउटा नेपाली जनता रामप्रसादको बारेमा दोहोरो नागरिकता भयो भने गिरफ्तार गर्ने कि नगर्ने? कहाँ छ विधिको शासन? र यो अहिले जुन पक्राउ पुर्जीको लागि धनुषा प्रहरीले धनुषा जिल्ला अदालतमा दिएको निवेदन छ, त्यसमा पक्राउ गर्नुपर्ने व्यक्तिको नाम, थर, वतन र अन्य परिचयात्मक विवरण, धनुषा जिल्ला जनकपुर धाम उमनपा वडा नम्बर 5 घर भई काठमाडौँ नपा वडा नम्बर 4 बस्ने घासीराम सिरोहिया मारवाडी र आमा चन्द्रकला सिरोहियाको छोरा कैलाश प्रसाद सिरोहिया। कहाँ छ यहाँ पत्रकार? कान्तिपुर पब्लिकेसनलाई कहाँ पक्रियो भनेको? अनि यी सबै जो अखबारवालाहरू, यसले त विधिको शासन र प्रेस स्वतन्त्रतामा हनन भयो भन्ने हो भनेदेखि अहिले कैलाश सिरोहियालाई पक्रिँदाखेरि देशमा सम्प्रभुता, नागरिकता, प्रेस स्वतन्त्रता हनन हुने, अनि त्यहाँबाट हिजो the dark फाइललाई समाप्त के भएको थियो? कहाँ छ देश भने? के कुरा गर्ने आम सञ्चारसँग भनेको? के सुनाउने नेपाली जनतालाई? यो सारा कुरा नेपाली जनता सुन्दैनन्। अनि यो विकृति र विसङ्गतिको विरुद्धमा जनताले विद्रोह गर्नु पर्दैन। यस कारणले गर्दा सुरुमा मैले भने यो राज्य प्रणाली नै नेपाल र नेपालीको लागि अभिशाप। सबै अपराधी र कसुरदारहरु राज्य सत्तामा। हिजो राजा महेन्द्रले भूमि सम्बन्धी ऐन 2021 ल्याएर त्यतिखेर पनि त नेपाली नागरिकहरूले देशको कानुन बमोजिम जग्गा जमिन किनेका थिए। राजा महेन्द्रले त मधेसमा 25 बिघाभन्दा बढी जमिन राख्न पाइँदैन, काठमाडौँमा 50-60 रोपनी, पहाडमा 95 रोपनी भने ती सबै जनताले के त्यतिखेरको कानुन बमोजिम किने जग्गा होइन? राज्यले अपहरण गर्यो त। के भनेर गर्यो? होइन, 25 बिघाभन्दा बढी जग्गा राख्न पाउँदैनस्, 25 बिघाभन्दा बढी राख्छस् भने उद्योग धन्दा कल कारखाना आदि इत्यादिको लागि राख्छस् भने राख भनेर गिरिबन्धु टी स्टेटको जग्गा सरकारले राष्ट्रियकरण गरेन। हाम्रो चाहिँ सबै गर्यो, हाम्रो कुनै टी स्टेट सिस्टेट थिएन। आज हिजो बुट्टाबारी बिर्तामोडको जग्गा, गिरिबन्धु टी स्टेटको जग्गा 2 लाख रुपियाँ बिघा बिक्दैन थियो, आज 2 करोड रुपियाँ कट्ठा पाइँदैन भने 42 अर्बको भ्रष्टाचार गर्ने यही राज्य सत्तामा बसेका मन्त्री र प्रधानमन्त्री कानुन नै संशोधन गर्दैन। अनि यहाँ अर्बौँको जग्गा सट्टा भर्ना गरेर अनि 5 थर ताप्लेजुङ फिदिमतिर कतै 2000 रुपियाँ रोपनीको जग्गा सट्टा भर्ना लिएर गर्ने कहाँ छ देश?
म यो गिरिबन्धु टी स्टेटको कुरा एकैछिनपछि आउँछु होइन। यो कैलाश सिरोहियाको र रवि लामिछानेको दुईजनाको जो टसल भनेर जो समाचारहरू आए नि, यसमा चाहिँ समाचार बारम्बार लगातार अथवा त्यो होइन एकदम रिसर्च गरेर लगातार दिनका दिन समाचारहरू आइराखेपछि चाहिँ कैलाश सिरोहीलाई पक्रियो भन्ने जो समाचार आएको छ नि, तपाईँको धारणा यो समाचारमा के छ?
यो समाचारमा होइन, यो समाचारको जुन आधार छ नि, त्यो आधार नै तपाईँको कलुषित भावना र प्रवृत्त भावनाद्वारा भएको कुरा हो। अहिले कैलाश सिरोहिया र रवि लामिछानेको जे प्रश्न छ, अहिले जे सार्वजनिक भइराखेको छ, कैलाश सिरोहियालाई नागरिकता लियो कहिले? 2036 भदौ 25 गते। त्यतिखेर रवि लामिछाने कहाँ थियो? के थियो प्रतिशोध? रवि लामिछानेले दुई दुईवटा नागरिकता लियो होला, अनि सर्वोच्चबाट डिस्क्वालिफाई भयो होला, अहिले दुईटा राजधानीको प्रश्न होला। त्यतिखेर कहाँ थियो कैलाश सिरोहिया? थियो दुश्मनी?
सहकारीको समाचारहरू बारम्बार आएपछि भन्ने कुराहरू पनि आएको छ कि
एकैछिन, सहकारीको समाचार असत्य हो त? सत्य हो। सहकारीमा रवि लामिछानेको संलग्नता छ कि छैन छानविवेक गर्ने आफ्नो कुरा छ। तर अहिले जुन नागरिकताको बारेमा जे हो, होइन यो त प्रतिशोध साध्ने कुरा भयो भन्यो भने 2036 सालमा भएको कुराको अहिले प्रतिशोध हुन्छ। मैले कुनै मान्छे मारेँ र मलाई 15 वर्ष म भागेँ अथवा पुलिसले पक्रिएन, थाहा भएन, मलाई 16औं वर्षमा पक्रियो भने मैले मान्छे नमारे हुन्छ? यसकारणले तपाईँले त्यतिखेर गरेको अपराध अहिले बाहिर निस्केको मात्रै हो, यो कोही कसैको प्रतिशोधको विषय होइन।
कैलाश सिरोहिया नागरिकता केसमा जेल जाने सम्भावना छ कि छैन?
योभन्दा बढी जेल जाने सम्भावना भएको अर्को कुन मुद्दा हुन्छ भने तीनवटा नागरिकता छ जसको, अनि जसको श्रीमतीको नागरिकताको बारेमा समेत विवाद छ र उहाँ आफैले भन्नुभएको छ मेरो बाबु अङ्गीकृत नागरिक हुन्, दाजुहरूको र मेरो नागरिकताको प्रकृति फरक छ भने ए एउटै बाबुका छोराहरूमा कैलाश सिरोहिया चाहिँ वंशज भयो अनि उसको दाजु चाहिँ जन्मसिद्ध भयो। यो कुनै सधैँ दिमागले राख्ने के हेर्छन् यो देशका आम संचार अथवा यी पढ्ने लेख्ने मान्छे? कैलाश सिरोहियाजी उहाँ आफूले दिनुभएको बयान हो यो।
नागरिकता प्रमाणित गर्ने अधिकारीले चाहिँ कैलाश सिरोहियाको नागरिकतामा मैले गरेको हो
त एकछिनलाई मान्नुहोस्, मैले मान्छे मारेँ, खुकुरी तपाईँले दिएको हो भनेर बयान गर्नुभयो भने तपाईँ चाहिँ सत्य हुनु।
गराउने मान्छे अपराधी ठुलो हुन्छ होइन?
यसकारण गराउने अपराधी म त्यो टर्मिनोलोजी प्रयोग गर्न चाहन्न, तर तपाईँले जन्मसिद्ध नागरिकता दिनुभयो भने त्यो दुईटा नम्बर के भयो त? तपाईँ त्यो शिवजी साहुलाई नागरिकता दिने पनि त त्यतिखेर कर्मचारी त तपाईँ नै हो नि। शिवजी साहुको ठिक चाहिँ हो कि कैलाश सिरोहियाको चाहिँ ठिक हो? तपाईँले भन्दैमा हुन्छ? के भन्दै हुनुहुन्छ तपाईँ भने? त्यो दिने दुइटै तपाईँ होइन? र यो काठमाडौँबाट जारी भएको नागरिकता प्रमाणपत्र के हो त? कान्तिपुरको तपाईँको सेयर होल्डरको लगतमा लेखेको नागरिकता प्रमाणपत्र नम्बर काठमाडौँबाट जारी भएको 388 के हो त?
कैलाश सिरोहियाको बचाउ गर्ने जो समर्थकहरू छन् होइन, अथवा समर्थकै भनौँ, अरू शब्द युज नगरौँ होइन, गल्ती गर्ने चाहिँ नागरिकता दिने अधिकारी, सजाय पाउने चाहिँ कैलाश सिरोहिया भनेर होइन प्रतिवाद गरेको देखिन्छ कि यसमा कतिको दम छ, कतिको दम देख्नुहुन्छ?
अनि त्यसैले ignorance of law is no excuse, यो दमसमको प्रश्नै होइन। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। कैलाश सिरोहियाजीले त यति पनि भन्नुभएको छ, उहाँकै अखबार, उहाँकै अन्तर्गत रहेको अखबारले भनेको त्यो विवरण के के लेख्यो त सरकारी अधिकारी जान्दछ, त्यो विवरण मैले लेखे र म जान्दछु भन्छ। त म कहिले जन्मिएँ भन्ने कुरा त्यो सिडिओ अफिसको सेक्सन अफिसरलाई थाहा हुन्छ कि मैले गएर भन्छु? म 2036 साल भदौ 5 गते जन्मिएँ, मेरो आमाको नाउँ यो हो, बाबुको नाउँ यो हो, मेरो भाइ चाहिँ तिनवटा छन्, दाजु दुईवटा छन्, त्यो अड्डा कर्मचारी आएर जान्दछ कि मैले भन्ने? र 34-36 सालमा नागरिकता वितरण टोली जाँदाखेरि त मेरा बाबुहरूले पनि त्यसमा नाम मेरो नाउँ लेखाएका हुन् त भनेकै छ नि। त्यसकारण तपाईँ के भन्नुहुन्छ के भन्नुहुन्न थाहा छैन, तर प्रमाणले, कागजले, सबुतले के भन्छ? तपाईँ आफैले भन्नु मेरो दाजुको नागरिकता र मेरो नागरिकता फरक हो, कसरी सम्भव हुन्छ? दाजु अङ्गीकृत भाइ वंशज।
अब म थोरै कुरा नेपाली काङ्ग्रेसको पनि गर्छु होइन। नेपाली काङ्ग्रेसको जो अडान छ नि, यो अडान नेपालको इतिहासमै सबैभन्दा बलियो प्रतिपक्ष भनेर प्रशंसा दिनेहरू पनि छन् होइन, र बाल हट पालेको भनेर भन्नेहरू पनि छन्। तपाईँ चाहिँ कस्तो छ तपाईँको प्रतिक्रिया?
यसलाई म फेरि पनि यो राज्य सत्ता, यो राज्य प्रणालीमा आफूलाई प्रजातन्त्रवादी हो भन्ने नेपाली काङ्ग्रेस 2079 मङ्सिर 4 गतेको निर्वाचन पछाडि पहिले भएको यो सरकारको निर्माण, केपी शर्मा ओली, पुष्पकमल दाहालजीहरू, यही रवि लामिछानेहरू भएर बनेको सरकारमा पुस 26 गते संसदमा प्रतिनिधि सभामा विश्वासको मत लिँदा पुष्पकमल दाहालजीलाई विश्वासको मत हाल्ने नेपाली काङ्ग्रेस हो कि होइन? त्यतिखेर संसद प्रतिपक्षी विहीन बनाउने नेपाली काङ्ग्रेस हो कि होइन? को थियो प्रतिपक्ष संसदमा? अनि
प्रेम सुवाल हुनुपर्छ त्यतिखेर एक्लो होइन,
अब अलिकति कुरा बुझ्नको लागि म तपाईँहरूलाई निवेदन गरौँ, संसदमा 10% सिट सङ्ख्या छैन भने तपाईँ प्रतिपक्षी हुनुहुन्न। अनि संसदलाई प्रतिपक्षी विहीन बनाएर चलाउने, प्रजातन्त्र चलाउने तपाईँहरू होइन भने। र अहिलेको एकदम चट्टानी अडान भने मैले तपाईँलाई अघि उदाहरण भने एमसिसी पास गर्दाखेरि के के गरे यिनीहरूले भनेर, अहिले चट्टानी अडान जे जे राखेको छ अथवा नेपाली काङ्ग्रेसले जे हिजो यिनै रवि लामिछाने नेपाली काङ्ग्रेसकै समर्थनमा बनेको सरकारमा गृहमन्त्री हुँदाखेरि उहाँहरूको चट्टान अडान के भएको थियो? कि यो पछि बन्या हो यो सहकारी?
सहकारी
त्यतिखेर सहकारी थियो कि थिएन? र फेरि सहकारी अपचलन गर्नेमा रवि लामिछानेको नाउँ चाहिँ हुने, तर कुन रवि लामिछाने हो थाहा छैन भनेर प्रतिवादी नबनाउने को हो? यो सरकार होइन, यो राज्य होइन। अनि जीबी राई चाहिँ यही हुने, रवि लामिछाने चाहिँ अर्कै हुने, त्यो गर्ने नेपाली काङ्ग्रेस हो कि होइन भने? के अडानको कुरा गर्नुहुन्छ भने? तपाईँलाई एउटा मन लाग्यो एउटा अडान। यो गणतन्त्र आएपछि 6567 अपराधीहरू, रिगल ब्रान्ड रेशम चौधरी मार्गका हत्याराहरूलाई छुट दिएर अनि तिनै हत्याराहरू समेतको सरकार बनाएर चलाएको यो गणतन्त्र होइन भने। अनि यस कारणले गर्दाखेरि अब अहिले नेपाली काङ्ग्रेसको अडान भन्नुहोस्, नेपाली काङ्ग्रेसको कुरा गर्ने हो भने त नेपालमा भुटानी शरणार्थीको जब समस्या आयो, हामीले संयुक्त राष्ट्रसङ्घमा यो प्रश्न उठायौँ। त्यो उठाउँदा अमेरिका, बेलायत, अस्ट्रेलिया, जर्मन, फ्रान्स जे जे लगायतका देशहरू छन्, उनीहरूले होइन तपाईँहरूकोमा शरणार्थीको यो समस्या छ भने हामी यो कुरालाई सहयोग गर्छौँ भने। अहिले पनि त्यो ऊ भराउँछ होइन, अमेरिकाले त डिबी भराउँछ होइन, उनीहरूकोमा त अझै पनि बाहिरबाट मानिस ल्याएर भर्नु छ भनेदेखि हाम्रो त देश त्यो होइन। अनि हामीले संसारसँग के प्रतिबद्धता गऱ्यौँ भने हाम्रा देशमा भएका शरणार्थीलाई हामी पाल्न सकेनौँ, तपाईँहरूको देशमा गर्ने हुन्छ भनेपछि गए मान्छेहरू। भने हामीले संसारसँग गरेको, संयुक्त राष्ट्रसङ्घसँग गरेको प्रतिबद्धता, भुटानी शरणार्थीलाई अमेरिका युरोप पठाउने गरेको प्रतिबद्धता संसारका अगाडि नेपाललाई बेइज्जत गरेर नेपाली बेच्ने नेपाली काङ्ग्रेस होइन भने बालकृष्ण खाँडहरू चट्टानी अडान देख्नुहुन्छ है तपाईँहरू नेपाली जनताहरू।
बालकृष्ण खाँड किन बाहिर छन्?
बालकृष्ण खाँड अनि कृष्णबहादुर महरा किन पक्राउनै परेनन्?
बाहिरै छ।
किन पक्राउनै परेनन्? तपाईँ 60 केजी होइन, 60 केजी होइन, 70 ग्राम सुन ल्यायो भनेर एउटालाई पक्रिँदै थियो, अनि 60 केजी के भयो त? बाँसबारी छाला जुत्ताका नेपाली काङ्ग्रेसकै महानहरू किन बाहिर छन्? यस कारणले गर्दा फेरि याद गर्नुहोस्, यो संविधानले सम्पूर्ण राजनीतिक दलको समर्थन बिना अदालत चल्दैन। न्यायाधीश हुनै तपाईँलाई राजनीतिक दलको समर्थन चाहिन्छ। उदाहरणलाई संविधानमा संवैधानिक परिषद भन्ने एउटा व्यवस्था छ, जसमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्ष सदस्य हुन्छ। त्यसले सबै राजनीतिक पदहरूमा नियुक्ति गर्छ, संवैधानिक पदहरूमा, राजनीतिक होइन, संवैधानिक पदहरूमा नियुक्ति गर्छ। त्यो संवैधानिक पद भनेको सर्वोच्चको न्यायाधीश पनि नियुक्ति गर्छ। अब सर्वोच्च अदालतको न्यायाधीश, प्रधान न्यायाधीश नियुक्ति गर्नलाई बहालवाला सर्वोच्च अदालतको प्रधान न्यायाधीश पनि त्यो कमिटीमा हुन्छ। अनि रामप्रसाद सर्वोच्चको प्रधान न्यायाधीश हुन्छ भनेर संवैधानिक परिषदले निर्णय गर्यो भने श्यामप्रसादले उजुर हाल्नुहुन्छ, होइन रामप्रसादभन्दा त म धेरै योग्य छु, म प्रधान न्यायाधीश हुनुपर्ने हो भनेर सर्वोच्चमा रिट हाल्नुहुन्छ त्यो संवैधानिक परिषदको निर्णय विरुद्ध। अनि त्यो संविधानको व्याख्या र विश्लेषण गर्नका लागि सर्वोच्चमा संवैधानिक इजलास हुन्छ। त्यो संवैधानिक इजलासको प्रमुख प्रधान न्यायाधीश हुन्छ। अब मैले गरेको निर्णय रामप्रसाद प्रधान न्यायाधीश हुन्छ भनेर गरेको निर्णय श्यामप्रसादले ल्याएको रिट मैले हेर्ने हो, मैले हेरिनँ भने संवैधानिक इजलासै हुँदैन। यो त प्रधान न्यायाधीशवाला कुरा हेर्नुभयो। तर अब ती सबै न्यायाधीश नियुक्ति भएका मान्छेहरूले संसदीय सुनवाई समितिमा जानुपर्छ। संसदीय सुनवाई समितिमा को हुन्छन्? सबै राजनीतिक दलका संसद सदस्य हुन्छन्। मान्यज्यू मेरो सुनवाई सफा सफा गरिदिनु, मान्यज्यू मेरो घर, मान्यज्यू तपाईँलाई 10 चोटि खुट्टा ढोगेर चाकरी गरेर घर घर धाएर म सर्वोच्चको न्यायाधीश भएको छु, तपाईँको विरुद्धमा आएको मुद्दा मैले फैसला गरौँला? के बनाउनु भएको छ भने यो लोकतन्त्रमा यी देशका जनता कहाँ छन् भने यो लोक कतै छ, तन्त्र कतै छ, लोकतन्त्र छैन।
अब दुईवटा प्रकरण होइन, एउटा टिकापुर र अर्को गिरिबन्धु, यो दुईटालाई सँगै राखेर तपाईँ यसो आफ्नो प्रतिक्रिया राखिदिनुहोस् न।
गिरिबन्धु टी स्टेट त यो फेरि भन्यो भने लामो कुरा हुन्छ। गिरिबन्धु टी स्टेटको कुरा त सरकारले कानुन नै बनाएर जे कुरा तलमाथि गरेको थियो, सरकारले कानुन बनाउँदैमा, प्रतिनिधि सभाका बहुमत सदस्यहरूले कानुन बनाउँदैमा र समृद्धिको प्रतिकूल भयो भने त्यो रद्द हुन्छ भनिदियो सर्वोच्च अदालतले। तपाईँले बहुमतले गर्दैमा नहुने रहेछ नि, कमसेकम त्यो त अदालतमा त पुग्यो। अनि आर्जु देवाजीको के भयो त भने टिकापुरमा 30 बिघा जमिन 50,000मा किने भनेर त उहाँले सार्वजनिक रूपले भन्नुभएको छ।
त्यो 30 बिघा हो,
30 बिघा जमिन, 30 बिघा भनेको
आँखाले देखेर भ्याइँदैन,
30 बिघा भनेको 600 कट्ठा,
20 कट्ठाको 1 बिघा।
20 कट्ठाको 1 बिघा र 13 रोपनी बराबर 1 बिघा हुन्छ भने त्यो 50,000मा किन्न पाइयो भने टिकापुरमा सम्पूर्ण नेपाली जनतालाई त्यहीँ लगाएर राखे भइगयो नि हाम्रो आर्जु देवाजीहरूले। तपाईँले किन्नुभयो होला। अहिले कुरा गरिसक्यौँ हामीले, कैलाश सिरोहियाको नागरिकता पनि मैले बनाएको अथवा त्यहाँ कोनि के भनेको छ, त्यो एउटा के कर्मचारीले भन्यो, उसले भन्दैमा हुने रहेछ, त्यो नम्बर त बदल्न सक्दैन होला, त्यसले दिएको त त्यही अफिसले हो नि, हो त्यस्तै पास गर्यो होला, तर कसरी गर्यो भन्ने कुरा त हेर्नु पर्यो।
Giribandhu tea estate.
Giribandhu tea estate त अब सुप्रिम कोर्टले यो असंवैधानिक हो, गैरकानुनी हो भनेपछि त सर्वोच्च अदालतको फैसला त कार्यान्वयन गर्नु पर्यो नि। जसको जे जे खाएका छन्, जे जे लुटेका छन्, जसरी नेपाली जनतालाई शरणार्थी बनाएर बेचेर भुटानी बनाएर बेच्नेहरूले जे जे करोड करोड खाएका छन् होला, ती करोड करोड खानेहरूले तिनीहरूको पैसा पनि तिर्नु पर्यो। जसरी सहकारीको ठगी गरेर खानेहरूले यिनीहरू जनताको पैसा तिर्नु पर्यो।
अब त्यो गिरिबन्धु टी स्टेटको पैसा नेतैहरूले होइन त्यो जति जे गरेर खाए, तर त्यो पैसा चाहिँ अब सरकारले तिर्दिने भन्ने अभिव्यक्तिहरू सुनिरहेको छ कि त्यो पैसा सरकारले तिर्ने हो त साँच्चै?
यदि सरकारले त्यो पैसा तिर्दिने हो भने यो सरकारले यो संविधान अन्तर्गत भएको फैसला किन मान्नु पर्यो? म तपाईँलाई लुटेर करोडपति हुने अनि तपाईँले तिरेको कर अनि त्यही पैसाबाट चाहिँ अनि फेरि यो जस्तो नालायक पनि कुनै काम हुन्छ? असम्भव।
त्यो गर्नु हुँदैन।
हुँदैन, होइन, गर्नै हुँदैन। यो जस्तो राष्ट्रघाती अर्को के काम हुन्छ?
अब जस्तो गिरिबन्धु टी स्टेटको पैसा जो जसले खाए नि अब तिनीहरूलाई नै भर्न लगाउनु पर्छ सत्ताले।
किन होइन त? उनीहरूले त्यसो त बैनापत्र कागज सागज गरेका छन्, दुनियाँभर गरेका छन्। त तपाईँसँग मैले जग्गा दिन्छु भनेर कागज गरेको थिएँ भने मैले लिएको पैसा तपाईँलाई फिर्ता गर्नु पर्यो नि, यसमा तलमाथि भन्ने कुरै छैन।
टिकापुरको त्यो जग्गा ललिता निवासको जग्गासँग विष्णु पौडेलको सम्झना आउँछ के, 50,000मा कतिमा मैले किनेको भन्ने छ नि,
त्यसो होइन, विष्णु पौडेलले कति हजारमा किनेको भन्ने कुरा होइन। यति नालायक, त्यसैले यो राज्य व्यवस्थाको कुरा गरिराखेको छु म। मैले लिएको चाहिँ हो तर फिर्ता गरेँ। मैले तपाईँसँग 10 रुपियाँ चिज चोरेको हुँ तर फिर्ता गरेँ भन्यो भने मलाई चोर भन्ने कि नभन्ने?
सजाय हुने कि नहुने
सजाय पछिको कुरा छ, मलाई चोर भन्ने कि नभन्ने
भन्ने
हो भनेपछि अब उसलाई सजाय हुने कि नहुने? नहुने, किनभने तपाईँको हुलतन्त्र छ, तपाईँको दलतन्त्र छ, तपाईँको बलतन्त्र छ। त्यस कारणले गर्दा म कहिलेकाहीँ इजलासमा बोल्दा पनि भन्ने गर्छु, रुल अफ ल कि हुल अफ ल? हुलले जे जे भने त्यही त्यही भने, विधिको शासन कहाँ छ?
काङ्ग्रेसको यो हुलतन्त्र हो अहिले,
अहिले यो हुलभन्दा बाहेक अरू नेपाली काङ्ग्रेसलाई चाहिँ विशुद्ध रूपले प्रजातन्त्र, विधिको शासन, देश र जनताका लागि काम गरेको छ भन्ने कुरा कुन प्रकरणमा चाहिँ विश्वास गर्ने? भुटानी शरणार्थीमा गर्नुहुन्छ कि अथवा यही अहिले आर्जु देवाजीको बारेमा गर्नुहुन्छ कि भुटानी शरणार्थीको बारेमा गर्नुहुन्छ कि अनि दिल्लीमा गएर वेटिङ गभर्मेन्ट र सिटिङ गभर्मेन्ट भनेर गतिविधि गरेको कुरालाई हेर्नुहुन्छ कि अहिले नेपालको नोटमा चुचे नक्सा छापिने भयो भन्दा भारतका विदेश मन्त्रीले आपत्ति जनाएको कुरालाई हेर्नुहुन्छ कि हिजो पुष्पकमल दाहालजी भारत जाँदाखेरि विद्यादेवी भण्डारीले प्रमाणीकरण नगरेको विधेयक रामचन्द्र पौडेलले तल रामचन्द्र पौडेल भनेर सही गरेर दिल्ली गएको कुरालाई हेर्नुहुन्छ कि अनि ती सबै जोडेपछि अनि अहिले कैलाश सिरोहीको कुरालाई हेर्नुहुन्छ।
त्यो नागरिकता विधेयक होइन।
यो हेर्नुहोस् न, अनि को चाहिँ बाँकी छ? त्यसैले काङ्ग्रेस मात्रै होइन।
रवि लामिछानेले संसदमा आफ्नो अपमान गरेर बाहिर निस्किँदै गर्दाखेरि, नेपाली काङ्ग्रेसप्रति आक्रोश गर्दै गर्दाखेरि 3 वर्ष 4 वर्ष अझै काङ्ग्रेसले विरोध गर्दै गरोस्, त्यो बेलासम्ममा म सबै भ्रष्टहरूलाई सिधाइदिन्छु भनेर अभिव्यक्ति दिनुभएको छ होइन।
अनि त्यो सदाचारीको लिस्टमा चाहिँ तपाईँ पनि हुनुहुन्न र तपाईँको कम्मरमा बाँधेको खुकुरीले तपाईँलाई नकाट्ने होइन, त्यो कुरा चाहिँ याद गर्नुहोस्।
त्यसको अर्थ दोहोरो पासपोर्ट हो।
के चाहिँ होइन, तपाईँ अहिले अब यो कुरा कति गर्ने? तपाईँ अहिले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्रको संविधानको शपथ ग्रहण गरेर गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ। तपाईँले प्रदेश सभामा कुनै उम्मेदवार उठाउनुभयो? उठाउनु भएन। अनि सङ्घीयता तपाईँको संविधान अन्तर्गतको हो कि होइन? तपाईँको पार्टीको राजनीतिक सिद्धान्त के हो भने फेरि मुद्दा नचलाउनु र कसुर नहुनु फरक कुरा हो। अनि अहिले तपाईँले एटर्नी जनरलको अफिसबाट किन चिठी लेखेर लिनुभयो कि कहीँ नाम छैन? किनभने मेरी बिल्ली मुजी से म्याउ, तपाईँ कहिले त्यही आफूले नियुक्ति गरेको आइजिपी लगेर संसदमा होइन गृहमन्त्रीजी कसुरदार हुनुहुन्न भन्छ, अनि कहिले आफैले नियुक्ति गरेको एटर्नी जनरलबाट चिठी लेखेर ल्याउनुहुन्छ। सधैँ दिमाग त छ तपाईँहरूको।
हामी अन्ततिर पनि छौँ। आज गणतन्त्र दिवस होइन, तपाईँलाई गणतन्त्र दिवसको शुभकामनाको ओहिरो कतिको आइरहेछ?
यो गणतन्त्र दिवसको शुभकामनाको बारेमा कुरा गर्दा दुईजना साथी खाना खाइराखेका रहेछन्। एउटा साथी पिलपिल रुएछ, ए यार तँ किन निराश जस्तो छस् भने, होइन यार अब यो महिनाको 30 गते हुन लाग्यो, आजसम्म केही भएन भने। अनि किन तैँले के भनेको? होइन गएको महिना अर्को महिना मेरो हजुरआमा मरेन्, त्यो नातिलाई भनेर 10-20 लाख बकसपत्र दिइन्। त्यसै गरेर मावलामा मरे अर्को हजुरबा, उनले पनि कोनि के दिए। अनि अब यो महिनाको अन्तिम महिनासम्म भइसक्यो, कोही पनि मर्दैन यार, मैले केही पाएकै छैन, आफ्नो मरेको छैन भनेपछि अघि मैले तपाईँलाई भनिसकेँ 66,567 रिगल ब्रान्डका अपराधीहरूलाई छोड्ने र अपराधीहरूको साम्राज्यको यो गणतन्त्र दिवस नेपाली जनताको दिवसै होइन, यो अपराधीको दिवस हो।
तपाईँलाई स्वीकार्य छैन गणतन्त्र दिवसको शुभकामना?
छैन, छैन, छैन।
हस्, तपाईँको महत्त्वपूर्ण समय र विचारको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।